नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, हामी निरन्तर नेपाली काँग्रेसको 13औं महाधिवेशन विशेष सन्दर्भमा प्रस्तुत छौँ। कुल 3161 मतदाता रहेका महाधिवेशनमा आइतबार बिहान 8 बजेदेखि मतदानको समय निर्धारण गरिएको थियो, तर 9:15 बजेबाट मात्रै मतदान सुरु भएको थियो। सभापति सहित 64 पदका लागि भएको मतदान सकिए लगत्तै पहिला सभापति पदको मतगणना गरिने निर्वाचन समितिले जनाएको छ। राति करिब 10 बजेबाट सभापति पदको मतगणना सुरु हुने र बिहान 4 बजेसम्म नतिजा आउने अनुमान समितिको छ। आज पावर न्युजमा हामी काँग्रेस महाधिवेशन अब नतिजाको प्रतीक्षामा यसबारे प्रस्तुत छौँ।
नेपाली काँग्रेसको 13औं महाधिवेशनमा नेतृत्व लिनका लागि तीन समूहबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। आइतबार 9:15 बजेबाट सुरु भएको निर्वाचनमा नेतृत्व लिनका लागि शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्ण सिटौला छुट्टा छुट्टै प्यानल बनाएर निर्वाचनको मैदानमा होमिएका हुन्। देउवा समूहबाट महामन्त्रीमा अर्जुन नरसिंह केसी, पौडेल समूहबाट डाक्टर शशाङ्क कोइराला र सिटौला समूहबाट गगन कुमार थापा प्रतिस्पर्धामा छन् भने कोषाध्यक्षका लागि देउवा समूहबाट चित्रलेखा यादव, पौडेल समूहबाट सीतादेवी यादव र सिटौला समूहबाट उमाकान्त चौधरी मैदानमा छन्। त्यस्तै कृष्ण कार्की स्वतन्त्र भएर निर्वाचनको मैदानमा देखिए। निकै तामझाम र भड्किलो प्रचार शैलीसहित मैदानमा आएका सभापतिका तिनै आकांक्षीले आफूले निर्वाचन जित्ने दावी गरेका छन्। मतदान गरिसकेपछि प्रतिक्रिया दिँदै शेरबहादुर देउवाले आफ्नो जित सुनिश्चित रहेको दावी गरे।
मसँग धेरै आधार छन्, यसमा चाहिँ निर्णय गर्ने क्षमता छ, मलाई अनुभव छ, मैले काम गरेको छु। यी सबैका साथसाथै मेरो वचनबद्धता छ, पार्टीलाई मिलाउने, एक गरेर लाने, त्यही हो।
आज विश्वस्त हुनुहुन्छ तपाईँ?
तर विश्वास।
सभापतिकै अर्का आकांक्षी रामचन्द्र पौडेलले पनि सभापतिमा आफूले जित्ने दावी गरेका छन्।
पार्टी नेतृत्वको लागि एउटा महान प्रजातान्त्रिक अभ्यास भइरहेको छ र चाहिँ नेपाली काङ्ग्रेसले नेपालमा व्यवहारमा नै कसरी लोकतन्त्र चरितार्थ गर्ने भनेर प्रस्तुत गरिरहेको छ र यो चाहिँ नि सबभन्दा राम्रो चाहिँ प्रजातन्त्रको सुन्दर पक्ष हो।
भोट हालेर यहाँसम्म आइपुग्दा कस्तो लाग्यो त तपाईँलाई?
मलाई एकदम उत्साह, मेरो हौसला बढेको छ र राम्रो चाहिने परिणाम आउँछ भन्ने कुरा म विश्वस्त छु।
जित्छु भन्ने लाग्यो नि।
अर्का आकांक्षी सिटौलाले पनि आफूले महाधिवेशनमा जित्ने दावी गर्दै भन्छन्,
पार्टीको यो 13औं महाधिवेशन हो। अत्यन्त उत्साहवर्धक ढङ्गले साथीहरू निर्वाचनमा भाग लिइरहनु भएको छ। यो 13औं महाधिवेशनबाट बन्ने नेतृत्वले राष्ट्र सामु उपस्थित सबै चुनौतीहरूको सामना गर्न सक्ने गरी, सबै समस्याहरूको समाधान गर्न सक्ने गरी राष्ट्रिय एकता निर्माण गरेर अगाडि जान सफल हुनेछ। यो महाधिवेशन सम्पन्न भएपछि सिङ्गो नेपाली काङ्ग्रेस पार्टीको विजय हुन्छ, लोकतन्त्रको विजय हुन्छ। हामी कोही पनि हार्दैनौँ। धन्यवाद। नेपालका तमाम काङ्ग्रेसहरूको विजय हुन्छ। महाधिवेशनको सफलता भनेकै हामी सबैको साझा सफलता हो।
तिनैजनाले आफूले जित्ने दावी गरे पनि नेतृत्वमा देउवा र पौडेल बीच तीव्र प्रतिस्पर्धा छ। महाधिवेशनको निर्वाचन स्थल राष्ट्रिय सभागृह अगाडि आफ्नो शैलीमा सभापति, महामन्त्री, कोषाध्यक्ष र केन्द्रीय सदस्यका उम्मेद्वारहरूले महाधिवेशन प्रतिनिधिसँग भोट मागेका थिए। पदाधिकारी सहित केन्द्रीय सदस्यमा 312 जनाको उम्मेदवारी परेको छ। खुल्ला केन्द्रीय सदस्यमा 25 पदका लागि 90 जना उम्मेद्वार छन्। आरक्षणतर्फ 6 जना महिला केन्द्रीय सदस्यमा 38, प्रदेश नम्बर 1 मा 2 केन्द्रीय सदस्यका लागि 13, प्रदेश नम्बर 2 मा 2 पदका लागि 5, प्रदेश नम्बर 3 मा 2 पदका लागि 18, प्रदेश नम्बर 4 मा 2 पदका लागि 9, प्रदेश नम्बर 5 मा 2 पदका लागि 10, प्रदेश नम्बर 6 मा 2 पदका लागि 5 र प्रदेश नम्बर 7 मा 2 पदका लागि 7 जनाले उम्मेदवारी दिएका थिए। आरक्षणमा आदिवासी जनजातितर्फ 3 केन्द्रीय सदस्यका लागि 40, आदिवासी जनजाति महिलातर्फ 2 पदका लागि 12, दलित 3 पदका लागि 20, दलित महिलातर्फ 2 पदका लागि 5, मधेसी आरक्षणतर्फ 3 पदका लागि 15, मधेसी महिला 2 पदका लागि 9, मुस्लिम आरक्षणतर्फ 1 पदका लागि 6 जनाको उम्मेदवारी परेको छ।
नेपाली कंग्रेसको विधान अनुसार सभापति पदमा निर्वाचित हुन कम्तीमा 51% मत ल्याउनु पर्ने हुन्छ। आइतबारको निर्वाचनबाट कुनै पनि उम्मेद्वारले 51% मत नल्याए सोमबार फेरि मतदान हुनेछ। एक व्यक्तिले भोट हाल्नका लागि कम्तीमा 10 मिनटदेखि आधा घण्टासम्म खर्चिएका छन्। लामो र झन्झटिलो प्रक्रियाका कारण भोट हाल्न समय लागेको हो। यसबारे निर्वाचन आयोगका सदस्य गोपाल कृष्ण घिमिरे भन्छन्,
ऊ मूल गेटबाट छिर्छ। मूल गेटबाट छिर्ने बित्तिकै पाँचवटा ढोकाहरूको व्यवस्था गरिएको छ, 5 विकास क्षेत्रको। ऊ जुन विकास क्षेत्रको त्यो विकास क्षेत्रको ढोकाबाट लाइन लागेर भित्र छिर्दछ। छिरिसकेपछि त्यहाँ हामीले पाँचै ठाउँमा उहाँहरूको चाहिँ उहाँहरूलाई चेक गर्ने, अर्थात् उहाँ कुन ठाउँको मतदाता हो भनेर चेक गर्ने लिस्टहरू राखेका छौँ। उहाँ त्यहाँबाट लिस्ट लिनुहुनेछ। लिस्ट लिएर अगाडिपट्टि सभापतिको चाहिँ यो बुथ छ, त्यो बुथमा गएर उहाँले ब्यालेट लिनुहुन्छ। त्यसपछि उहाँले कहीँ पनि चेक हुँदैन। उहाँ त्यसपछि एउटा चाहिँ बोकेर या एउटा यो चिट बोकेर उहाँ अगाडि बढ्नुहुनेछ। त्यसपछि उहाँले एउटा ब्यालेट सभापतिको प्राप्त गर्नुहुन्छ। त्यो सभापतिको ब्यालेट सिद्धिलाई टिक लगाएपछि उहाँ महामन्त्री र कोषाध्यक्षको ब्यालेट उहाँले प्राप्त गर्नुहुन्छ। महामन्त्री र कोषाध्यक्षको ब्यालेटमा टिक लगाइसकेपछि त्यो ब्यालेट खसालिसकेपछि त्यहीँ मतपेटिकाहरूको व्यवस्था गरिएको छ। त्यो ब्यालेट खसालिसकेपछि उहाँ 5 किसिमका यो समावेशी सदस्यहरूको क्लस्टरमा छिर्नुहुन्छ। त्यो क्लस्टर समाप्त गरेपछि फेरि पछाडिबाट उहाँ चाहिँ यो 25 सदस्यीय क्लस्टरमा आइपुग्नुहुन्छ, जहाँ अहिले हामी उभिएका छौँ। अनि यो समाप्त गरिसकेपछि यता पछाडिपट्टिबाट फेरि त्यहाँ हाम्रो 14 यो 7 प्रदेशको त्यहाँ मतदान केन्द्र व्यवस्था गरिएको छ। त्यो 7 प्रदेशको केन्द्र सिद्धाइसकेपछि यो क्लबबाट महेन्द्र यो नेपाल पुलिस क्लबको एरियाबाट पछाडिको गेटबाट उहाँ बाहिर हुनुहुन्छ। यसरी हेर्दाखेरि लामो लागे पनि सबै मतदाताहरू व्यस्त भएको हामी हेर्दछौँ। अब हामीले यहाँ अशक्तका लागि व्यवस्था गरेका छौँ। निर्वाचन अधिकृतहरू खटिरहनु भएको छ, दौडिरहनु भएको छ, कसलाई के सहयोग चाहिन्छ भनेर। आज यदि मत परिणाममा यो प्रथम चरणमा नै सभापतिको घोषणा हुन सकेन भने हामी भोलि 10 बजेबाट पुनः मतदान गराउनेछौँ। यो देशभरिबाट आएका कार्यकर्ताहरूलाई अब लामो समयसम्म काठमाडौँमा राख्न सकिँदैन, त्यसैले उहाँहरूको ठुलो खर्च भइराखेको छ, हामी देखिरहेछौँ। भोलि बिहान 10 बजे हामी नसुतेर भने पनि अब रातभरिमै यो मतगणना सिद्धाइसकेपछि पुनः भोलि 10 बजेबाट मतदान प्रक्रिया सुरु हुनेछ। यदि दोस्रो चरणमा गर्नुपर्ने भयो भने, प्रथम चरणमा सिद्धियो भने अरू सबै मतपेटिकाहरू हामी नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा लगेर सिल गरेर राख्छौँ र त्यो मतपेटिकाहरूलाई चाहिँ यो सभापतिको छिनोफानो भएपछि, सभापतिको उम्मेदवार छिनोफानो भइसकेपछि, सभापति बनिस नेपाली काङ्ग्रेसको सभापति इलेक्ट भइसकेपछि मात्रै अरू सबै पदका मतगणना नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा हुनेछ। जसको बिचमा बराबर मत छ हामी गोला हालेर त्यसको चाहिँ हाम्रो निर्देशिकामा प्रष्ट लेखिएको छ, जसको मत बराबर हुन्छ त्यो बराबर भएको मतलाई चाहिँ हामी गोला प्रथाद्वारा छिनोफानो गर्छौँ। जुन जुन व्यक्तिहरूको बिचमा गोला यो बराबर मत भएको छ हामी विजेता पक्ष र अरू दुई सबैको बिचमा चाहिँ गोला प्रथाद्वारा छिनोफानो गर्छौँ बराबर भयो भने।
3161 मतदाताले नयाँ नेतृत्वका लागि मतदानमा सहभागी भए। आइतबार मध्यरातपछि पनि सभापतिको मत परिणाम सार्वजनिक गर्न निर्वाचन समिति लागि परेको छ। सभापतिमा कम्तीमा 51% मत ल्याउनु पर्ने विधानगत व्यवस्थाका कारण सबैभन्दा पहिला सभापतिको मत गणना गरेर मात्रै अन्य पदाधिकारी र सदस्यहरूको मत गणना गर्ने तयारी भएको हो। सभापति सहित अन्य पदका आकांक्षीहरूबीच तीव्र प्रतिस्पर्धा देखिएको छ।
प्रजातान्त्रिक अभ्यासमा सबैभन्दा लामो समय बिताएको देशको सबैभन्दा ठूलो दलमा देखिएको लोकतान्त्रिक प्रतिस्पर्धा एक विशेष छ र यसको दृश्य भ्रिकुटी मण्डपमा निकै रोचक देखिन्थ्यो। हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि महाधिवेशनको समग्र गतिविधि र तरिकाबारे कङ्ग्रेसी जनले दिएका प्रतिक्रिया प्रस्तुत गर्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन विशेष प्रस्तुत छौँ। अबको प्रसङ्ग महाधिवेशन र कार्यकर्ताका अनुभव।
4 वर्षे नयाँ कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन भइरहेको छ। फागुन 20 गतेबाट सुरु भएको महाधिवेशन अन्तर्गत आइतबार नेतृत्व चयनका लागि बिहान 9:15 बजेबाट मतदान सुरु भयो। सभापतिका लागि 3 जनाको दावेदारी परेपछि यो पटक काङ्ग्रेसभित्र गुट मात्रै होइन उपगुट समेत देखियो।
संस्थावान पक्ष भन्दै रामचन्द्र पौडेलको एउटा खेमा, प्रजातान्त्रिक धार भन्दै वरिष्ठ नेता शेरबहादुर देउवाको अर्को गुट र वर्तमान महामन्त्री कृष्ण सिटोलाको अर्को प्यानल चुनावी मैदानमा ओर्लिए। जबकि काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले नै नेतृत्वका लागि भएको लडाईँलाई चित्त बुझाएनन्।
यो संविधानलाई कार्यान्वयन गर्नको निमित्त अत्यन्तै सक्षम र सबल एउटा गतिशील निर्णय गर्न सक्ने क्षमतावान नेतृत्वको खाँचो छ।
नेपाली काङ्ग्रेसको नेतृत्व भन्दा पनि नीतिलाई चाहिँ ख्याल गर्ने र विद्यमान रूपमा रहिरहेको एउटा नराम्रो परम्परा जुन 60-40 को भागभन्डाको रूपमा रहेको छ त्यसलाई अन्त्य गर्दै तलदेखि माथिसम्म सम्पूर्ण आम काङ्ग्रेस जनको भावनालाई समेट्न सक्ने कुशल नेतृत्वको खाँचो छ, जुन आम नेपाली जनता र आम कार्यकर्ता काङ्ग्रेस कार्यकर्ताले अपेक्षा गरेका छन्।
अब अहिले संविधान प्राप्तपछि दुईटा चुनौती छ देशमा। एउटा पोलिटिकल म्यानेजमेन्ट, राजनीतिक व्यवस्थापन। किनभने 2052 सालमा माओवादीले केही एजेन्डा लिएर जुन राजनीतिक आन्दोलन सुरु गर्यो, त्यसलाई विध्वंसात्मक आन्दोलन भयो, भाइलेन्स भयो। त्यसलाई यदि 2 वर्षमै व्यवस्थापन गर्न सकेको भए आज 18 वर्ष मुलुकले गुमाउने थिएन। एक पुस्ताले समृद्धिको चाहना गुमायो। त्यस कारणले अब आउने नेतृत्वले राजनीतिक व्यवस्थापन गर्ने, जस्तै अहिले पनि माओवादीका विभिन्न समूहहरू छन्, राजनीतिक अराजनीतिक समूहहरू छन् र तराई थारू जनजातिहरूले केही इस्युहरू उठाएको छन्, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा राजनीतिक व्यवस्थापन गर्ने एउटा नेतृत्व चाहियो। दोस्रो चाहिँ पोलिटिकल भिजनमा इकोनोमिक भिजन, लगानीको वातावरण पनि। जस्तै हामीलाई सन् 2022 सम्म विकासशील मुलुकमा पुग्नुको लागि कम्तीमा पनि 100 खर्बको लगानी चाहिन्छ। सन् 2020 सम्म अहिलेकै यो कछुवा गतिमा चाहिँ विकास बढ्दै जाने हो भने त्यसको लागि कम्तीमा पनि 20 खर्ब रुपियाँको लगानी चाहिन्छ। त्यसमा अझ हामीले यो विपद, जलवायु परिवर्तनका कुराहरू चाहिँ गणेका छैनौँ। यत्रो धेरै लगानी आवश्यक भएको मुलुकमा हाम्रो पोलिटिकल लिडरसिपले लगानीले माग्ने चाहिँ लगानीका वातावरण गराएर प्राइभेट सेक्टर प्रमोसन गरेर अगाडि बढ्ने खालको चाहिँ नेतृत्व चाहिन्छ। त्यस कारणले समग्रमा भन्दाखेरि पोलिटिकल म्यानेजमेन्ट र इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट क्रिएट गर्ने खालको नेतृत्व हामीलाई चाहिन्छ।
अब आउने नेतृत्वले पार्टीलाई विधानसम्मत ढङ्गले चलाउनु पर्यो एक नम्बर, र चाहिँ त्यहाँ विधानसम्मत ढङ्गले पारदर्शी ढङ्गले र त्यसका चाहिँ पार्टी र पार्टीका भातृ संस्थाहरूलाई आवधिक ढङ्गको निर्वाचनहरू चाहिँ नेपाली काङ्ग्रेसले गर्नु पर्यो एक नम्बर कुरो। दोस्रो कुरो, नेपाली काङ्ग्रेसले अहिले अस्पष्ट भएका र नेपाली काङ्ग्रेसको चाहिँ नीतिगत आर्थिक नीतिको कुराहरू नेपाली काङ्ग्रेसले समाजवादी दृष्टिकोण र लाइन समात्ने कुरा गरेको छ र पार्टीको घोषित नीति र कार्यक्रमहरूमा ती सबै कुराहरू छ, तर त्यसलाई समय सापेक्ष ढङ्गले पुनः परिभाषित गर्ने काम नेपाली काङ्ग्रेसले गर्नुपर्छ एक दोस्रो नम्बर कुरो। र तेस्रो नम्बर कुरो, नेपाली काङ्ग्रेसले मधेसी जनजाति, आदिवासी र चाहिँ दलित महिलाहरूको जुन एजेन्डाहरू छ, जुन मुद्दाहरू छ, त्यसलाई एउटा ठोस दृष्टिकोण तयार गर्ने र राष्ट्रको सामु उपस्थित समस्याहरू जस्तो भूकम्प पीडितहरूको उद्धार गर्ने कुरा, भूकम्प पीडितहरूको पुनर्निर्माण, पीडित क्षेत्रको पुनर्निर्माणको कुराहरू, नाकाबन्दीले आर्थिक रूपमा चाहिँ तहस नहस भएको कुरालाई पुनरुत्थान गर्ने कुराहरू र देशको बिग्रिँदो आर्थिक स्थिति जो ऋणात्मक ढङ्गले चाहिँ नेपालको चाहिँ आर्थिक वृद्धि दर पुगेको छ त्यसलाई उकास्ने र त्यसपछि अहिलेको बेरोजगारी समस्यालाई समाधान गर्न सक्ने र एउटा सुशासनको चाहिँ व्यवस्थापन गर्न सक्ने दृष्टिकोण नेपाली काङ्ग्रेसले दिनुपर्छ। यो तेस्रो कुरा दिनुपर्छ नेपाली काङ्ग्रेसले।
वास्तवमा अहिले तेह्रौँ महाधिवेशनमा आइसकेपछि मैले उठाउने एजेन्डा के हो भने समग्र नेपाली काँग्रेस भनेको हरेक जात जातिलाई एउटा सङ्गठित गरेर लैजाने एउटा नेपाली काङ्ग्रेसको पार्टीको नीति र विपरीत जाने जो व्यक्तित्वहरू छ त्यसको खण्डन गर्दै अब नेपाली काङ्ग्रेस यस्तो हुनुपर्छ, हरेक जात जातिहरूको नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तित्वहरूको अहिले पार्टीमा आवश्यकता छ। त्यसले गर्दाखेरि पनि अब नेपाली काङ्ग्रेसले तेरो र मेरो गुट उपगुटको नभएर मेरो चाकरीवाद भएर नसोचेर उसले अहिले दिनुपर्ने नेतृत्वको भने वास्तवमा आवश्यक मान्छेहरूको, जसले नेतृत्व दिन सक्ने क्षमतावान योग्य मान्छेहरूको अहिले आवश्यकता छ, त्यस्तो मान्छेहरूलाई अहिले नेतृत्वमा ल्याउनुपर्छ। यदि नेताको सेरोफेरोमा घुम्ने मान्छेलाई ल्याइयो भने फेरि नेपाली काङ्ग्रेस आफैमा विखण्डित हुन सक्छ। नेपाली काङ्ग्रेसलाई सङ्गठित गर्नको लागि राम्रो व्यक्तित्वको आवश्यकता छ। त्यसैले पनि मलाई लाग्छ अब नेपाली काङ्ग्रेस त्यतातिर अगाडि बढ्छ, म यो कुरामा विश्वस्त छु। र त्यसैको उम्मेदवारीकै उसमा म पनि दलित आरक्षण कोटामा म जोगेन्द्र विश्वकर्मा आफूलाई अहिले 3 जनाको आरक्षित कोटाभित्र बसेर म दलितहरूको हरेक एजेन्डाहरू पार्टीभित्र कसरी समायोजन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मेरो आफ्नो अहिले उम्मेदवारी रहेको छ। यही उम्मेदवारीका साथ म अगाडि बढ्नेछु भन्ने मैले यहाँहरूप्रति यो टेलिभिजन मार्फत व्यक्त गर्न चाहन्छु।
नेपाली काँग्रेस यो देशको एउटा ऐतिहासिक पार्टी हो र अहिले चाहिँ के छ भने यसको लामो इतिहास छ।
र अहिले मुलुकमा भर्खर संविधान घोषणा भएको छ, यसको चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था छ र सबै पार्टीहरूलाई पनि मिलाएर लिएर जान सक्ने नेतृत्व नेपाली कङ्ग्रेसको बनाउन जरुरी छ। त्यो नेतृत्व सक्षम नेतृत्व भयो भने मुलुकलाई चाहिँ हाँकेर जान सक्छ भन्ने मेरो भनाइ हो।
समावेशी गरेर लानु पर्यो, नयाँ नेतृत्वलाई नै अगाडि बढाउनु पर्यो। के अरे अब यो लोकतान्त्रिक प्रजातान्त्रिक परिपाटीमा एक ढिक्क भएर काङ्ग्रेस जानुपर्छ। कार्यकर्तालाई एकदम छितिर बितिर पारेर आन्दोलन यस्तो आन्दोलन कसैले नबनाओस्, एकदम एक ढिक्क हुनुपर्छ।
यो वास्तवमै 13औं महाधिवेशन भनेको यो परिवर्तनको सङ्घारमा छ। नेपाली काङ्ग्रेसका तमाम हजारौँ लाखौँ कार्यकर्ता, शुभेच्छक, समर्थकहरूले वास्तवमा काङ्ग्रेस पार्टीमा एउटा परिवर्तनको सम्भागको रूपमा खोजिरहेछ र अहिले चाहिँ यो परम्परागत सोचभन्दा धेरै युवा साथीहरूको प्रतिनिधित्व गर्ने र धेरैलाई चाहिँ पार्टीलाई चाहिँ एउटा नयाँ दिशामा दिलाउन सक्ने, नयाँ दिशामा हाँक्न सक्ने, हिमाल पहाड तराई यो पार्टीको नेतृत्व सबै ठाउँ पुग्नुपर्छ। नेपालको 75 जिल्लाको सम्पूर्ण वर्ग, क्षेत्र, जात जाति धर्मका व्यक्तिले गर्नुपर्छ भन्ने खालको जुन एउटा परम्परा छ त्यही अनुसार चाहिँ अहिले गइरहेको छ जस्तो लाग्छ मलाई।
काङ्ग्रेसको महाधिवेशन र नयाँ नेतृत्व आगामी नीति तथा कार्यक्रम र आर्थिक एजेन्डाका आधारमा हुनुपर्नेमा गुट र उपगुटमा केन्द्रित हुँदा कार्यकर्ताहरू नै निराश छन्। भूकम्प र नाकाबन्दीपछि देश आर्थिक रूपमा ज्यादै कमजोर बनेकामा अबको राजनीति र नेतृत्व देश विकासका लागि सही योजना दिन सक्ने र सही कार्यान्वयन गराउन सक्ने हुनुपर्ने काङ्ग्रेसजनकै ठहर छ।
प्रक्रिया अब बिहानैदेखि के अरे महाधिवेशन प्रतिनिधि साथीहरूले चाहिँ लाइनमा लागेर मतदान गरिराख्नु भएको छ र एकदमै उत्साहपूर्ण र यो के अरे नेपाली काङ्ग्रेसको एउटा महान चाडको रूपमा, एउटा हौसलाको रूपमा, एउटा पर्वको रूपमा चाहिँ लिएर गइरहेछ र सहजता रूपमा चाहिँ सबै कार्यकर्ताहरूले अपनाएको विश्वास लागिरहेछ हामीलाई। धेरै 64 जनालाई मतदान गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि जुन व्यवस्थापन गर्नुपर्ने हो, जुन किसिमको व्यवस्थापन गर्न सक्नु निर्वाचन आयोगले गर्न सकेको अवस्था छैन। त्यसलाई चाहिँ अब पार्टीभित्रको आन्तरिक निर्वाचन भएको कारणले हामीले सहज रूपमा लिएका छौँ र सहज रूपमा चाहिँ सबै साथीहरूले लिनुहोला भन्ने निवेदन गरेका छौँ।
निष्ठा र स्वाभिमानको राजनीति नेपाली काङ्ग्रेसभित्र गुम्दै गएको अवस्थामा म विशुद्ध रूपमा निष्ठा, आस्था र स्वाभिमानको चाहिँ राजनीति बचोस्, त्यही किसिमको म नेतृत्व चाहन्छु। अवश्य पनि केही विकृति विसङ्गतिहरू देखा परेका छन्, तर भावी दिनमा यी विकृति विसङ्गतिहरूलाई हटाउँदै निष्ठा, स्वाभिमान र आस्थाको राजनीतिलाई अगाडि बढाएर नेपाली काङ्ग्रेसको सङ्गठनलाई समृद्ध बनाउने बाटोतर्फ लग्न सक्छ भन्ने मैले चाहिँ त्यो आशा गरेको छु।
अहिले नेतृत्व चाहिँ यो देशलाई चाहिँ निकास दिनको लागि हो र त्यो निकास भनेको के भने संविधान, अब काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, त्यो संविधानलाई चाहिँ अब कार्यान्वयन पनि गर्नुपर्दछ। त्यसको लागि चाहिँ काङ्ग्रेसको नेतृत्व आवश्यक छ र त्यस्तो खालको त्यो कार्यान्वयन गर्न सक्ने क्षमता भएको नेतृत्व अब काङ्ग्रेसको नेतृत्वमा आउनुपर्छ।
काङ्ग्रेसको नेतृत्वमा संविधान आयो, संविधानलाई संस्थागत गरी समृद्ध नेपाल परिकल्पना गर्ने र समृद्ध नेपाल बनाउने चाहिँ नेतृत्व काङ्ग्रेसलाई खाँचो छ। अब काङ्ग्रेस व्यक्ति प्रधान भन्दा पनि नीति प्रधान हुँदै गुटरहित काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस चाहिएको छ।
आइतबार मतदानको समय बिहान 8 बजेबाट सुरु भएर 4 बजे सकिने भनिए पनि मतदान सुरु हुन बिहान 9:15 बजेसम्म कुर्नु पर्यो। सभापति, महामन्त्री, कोषाध्यक्ष र केन्द्रीय सदस्यका लागि छुट्टा छुट्टै मतपेटिका बनाएकाले मतदान गर्न एकजना मतदातालाई झन्डै 30 मिनट समय लाग्यो, जसका कारण मतदान झन्झटिलो मात्रै बनेन, निरस पनि भयो।
अहिले अब परिणाम भन्दा नि मतपत्र चाहिँ अलिकति अब अलि राम्रैसँग यो शिक्षा दिएरै गर्नुपर्ने र धेरै चाहिँ अलिकति इन्भ्यालिड हुने सम्भावना र धेरै छुट्ने सम्भावना धेरैको देखियो। त्यस कारणले अब यो चोटिलाई यसको अनुभवलाई अर्को पटकलाई चाहिँ अलिअलि वैज्ञानिक ढङ्गले यसको व्यवहारिक र चाहिँ मतदाताहरूलाई चाहिँ अलिकति यो मतदान गर्ने प्रक्रियाको बारेमा पनि र अलि गम्भीरतापूर्वक हामीले चाहिँ एउटा चाहिँ क्लास प्रशिक्षण जस्तो दिनुपर्ने देखिन्छ।
कति मिनट लाग्यो तपाईँलाई मतपत्र?
म आफै सभापति र म आफै एकदम चाहिँ छिटो गर्ने मान्छेलाई त लगभग लगभग सबै गर्दाखेरि लगभग चाहिँ 10 मिनट जति लाग्यो। व्यवस्था त गरेको छ निर्वाचन मण्डलले, त्यो चाहिँ के गर्छ मैले सबै बुझ्न पाएको छैन। तर एउटा के छ भने अहिले जे होस् व्यवस्था मध्येको अहिले भएको यो व्यवस्था राम्रै मान्नुपर्छ यतिलाई।
झन्झटो छैन, तर अलिकति बुझ्ने मान्छेको लागि केही झन्झट छ, नबुझ्ने मान्छेको अति अप्ठ्यारो छन्। हामी त नेपालीको सधैँ हामी सबै चिने जानेकै नेताहरू हुन् होइन, हामीलाई अप्ठ्यारो भएन, सरसरी पढ्यो लगाउँदै गयो सकिहाल्यो।
यसरी काङ्ग्रेसको 13औं महाधिवेशन नीतिमा भन्दा नेतामा बढी केन्द्रित मात्रै भएन, झन्झटिलो र खर्चिलो समेत बन्यो।
कुन नेताको कस्तो नीति भन्दा पनि कसले कति वर्ष जेल जीवन बितायो, को कति वर्ष बुढो भयो भन्ने आधारमै काङ्ग्रेस नेतृत्व अल्मलियो। पार्टीभित्र गुट र उपगुटले डेरा जमायो। सबै नेताको आफ्नै प्यानलमा मतदातालाई लबिङ गर्दा गर्दै नीतिभन्दा पनि नेतृत्व बढी हाबी भयो। तर आम कार्यकर्ता र मतदाता भने नेताभन्दा नीति ठुलो भएको भन्दै अब मिलेर अगाडि बढ्न र संविधानको कार्यान्वयन र आर्थिक विकासमा केन्द्रित हुन नेताहरूलाई आग्रह गरिरहेका छन्।
दर्शकवृन्द, धेरैको अनुमान छ कि काँग्रेसको विधानमा भएको व्यवस्था बमोजिम सभापतिको उम्मेद्वारले जित्नका लागि खसेको कुल मतको कम्तीमा 51% मत ल्याउनै पर्छ र यसपटक 3 उम्मेद्वार प्रतिस्पर्धामा छन् सभापतिका लागि र सँगसँगै तिनै उम्मेद्वारले आफ्नो प्यानल बनाएका छन्। यसको अर्थ अहिले भएको मतदानबाट कोही एकजनाले 51% मत पाउनेमा स्वाभाविक आशंका गरिएको छ। यसको अर्थ अर्को पटक पनि मतदान गर्न पर्ने हुन सक्नेतर्फ धेरै कार्यकर्ताको अनुमान छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।